Happy birthday to you.
एक्लै हुन्छु म तिमी बिनाको, शुभकामना छ जन्मदिनको।
तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हातै गरेर के गर्ने।
आहा। Happy birthday to you.
शुभकामना सबै माग्या छु, 15 टेकी 16 लाग्या छु, तिमी मलाई परलै नै मन पर्ने। के काट्नु?
मैले खुवाइदिन्छु है हजुरलाई।
यो जोडी चाहिँ के फापेको हो तपाईँहरूको?
म त अब अनुहार सुहाएर हो कि त्यस्तो जस्तो भएर हो कि, म त ऊभन्दा मै राम्रो हो।
अब आज जन्मदिन खुलाउन मिल्छ कति जन्मदिन भनेर?
अब जन्मदिनै नखुलाए पनि एक वर्ष बुढो भयो।
हजुर।
अनि
होइन, साँच्ची नै रियल जोडी नै हो क्या उहाँहरू भनेर पनि सोध्नु हुँदो रहेछ क्या कतिले।
तपाईँले भन्ने बित्तिकै अघि भर्खरै मात्र सुरु आउँदाखेरि अघि यहाँ हेर्नु भएको थियो नि दाइले, उहाँले चाहिँ जालुमायासित बिहे हुन लागेको रहेछ ल भन्नुभयो कसम।
हजुर।
पढाइमा नि ध्यान गरिनस्, आबराई भन्न आउन वान टू सानी आबराई भन्न आउन वान टू सानी मायालाई, काको केटी उठाएर ल्याइस्, आबराई तेरी मलाई लन्ठु सानी माया, आबराई तेरी मलाई लन्ठु। मेरो जन्मदिन आमा पनि अहिले कर्मदिने आमा पनि हुनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ, एकदमै सम्झिन्छु आमा बाउको माया त कसैलाई लाग्यो।
हजुर। नमस्कार दर्शक महानुभावहरू, तपाईँ विभिन्न मिडियाबाट हामीलाई यतिखेर हेरिरहनु भएको छ र आज हामी चिज गुरुङ सरको बर्थडेमा आइपुगेका छौँ र तपाईँले फिल्ममा देखिरहनु भएको छ, त्यसै गरी हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग चिज गुरुङसँगै को हुनुहुन्छ भनेर। र म सर्वप्रथम त हाम्रो चिज गुरुङ सरलाई जन्मदिनको शुभकामना पनि दिन चाहन्छु र हामीसँग चिज गुरुङ र जालुमाया दुवैजना एकदमै पछिल्लो समयको एकदमै लोकप्रिय गायक र गायिकाहरू हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु, यहाँलाई शुभकामना पनि दिन चाहन्छु जन्मदिनको।
Thank you so much, धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियालाई, तपाईँ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
भनेपछि अब फेरि जन्मदिनको चाहिँ यहाँलाई लाखौँ लाख शुभकामना दिन चाहन्छौँ हामी, होइन?
धन्यवाद, धन्यवाद।
प्रगति हुँदै गइरहेको छ दिन प्रतिदिन, अझै धेरै प्रगतिको कामना पनि गर्छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँको बोली लागोस्, तपाईँको मुखमा दही चिनी।
अब आज तपाईँ दुईजना हुनुहुन्छ, आज तपाईँको जन्मदिन स्पेसल पनि रहेको छ, होइन? खास गरी एउटा गीतबाट चाहिँ एकदमै पछिल्लो समय चर्चा धेरै पाउनुभयो, त्यस पछाडि धेरै दर्शक श्रोताहरूको चाहिँ मनमुटुमा पनि बस्न सफल हुनुभयो, होइन? खास गरी सानीमाया गीतबाट तपाईँ श्रीमानको भूमिकामा हुनुहुन्थ्यो, हाम्रो जालुमायाजी चाहिँ उहाँ चाहिँ श्रीमतीको भूमिकामा हुनुहुन्छ, होइन? यो जोडी चाहिँ के फापेको हो तपाईँहरूको?
म त अब अनुहार सुहाएर हो कि त्यस्तो जस्तो भएर हो कि, म त ऊभन्दा मै राम्रो हो।
हजुर।
अनि जे होस् दर्शकले रुचाइदिनु भएको छ, एकदमै खुसी लाग्छ। आगामी दिनहरूमा पनि एकदमै माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु।
हजुर। होइन, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। अब धेरै ठाउँहरूमा हामीहरू सँगसँगै सहकार्य गरेर गाउन गइयो। अहिले पछिल्लो समयमा मेरो भन्दा पनि अझ चिज गुरुङको यति धेरै चर्चाहरू आउँदाखेरिमा एकदमै म आफैले आफ्नै चर्चा भए जस्तो लाग्छ कि मलाई एकदमै खुसी छु।
हजुर।
होइन, उसको नि चर्चा छ मेरो जति नै होइन, उसको छ, एकदमै
होइन, तपाईँको पनि चर्चा त
छ तर उहाँले गर्दा नै हो फेरि सबै।
चर्चा छ।
हजुर,
होइन, मैले गर्दा चाहिँ होइन।
शब्द पनि एकदमै मिठो फर्काउनुहुन्छ क्या तपाईँ, त्यो कहाँबाट आउँछ क्या खास?
होइन, त्यस्तो अब दोहोरी भनेको अब घोकेर गाउने कुरा होइन, यो चाहिँ प्रत्यक्ष सवाल जवाफ गर्ने हो। गाउँदै जाँदाखेरि चाहिँ के हुँदा हुन त मैले जतिको दोहोरी यहाँ गाउनेहरू थुप्रै छन्, मैले चाहिँ अलिक टिपिकल बाबुआमाले बोल्ने, बाबुबाजेहरूले बोल्ने शब्द हालिदिन्छु, त्यो चाहिँ मन पराउनु हुँदो रहेछ कि त्यो।
ओ एकदमै। अब आज जन्मदिन खुलाउन मिल्छ कति जन्मदिन भनेर?
अब जन्मदिनै नखुलाए पनि एक वर्ष बुढो भयो, अनि
हजुर। एक वर्ष परिपक्व भयो भनौँ न हजुर, होइन?
परिपक्व भयो, अब उमेर घर्किसक्यो भन्ने बुझे भयो।
हो।
आज यो एकदमै तपाईँको एउटा विशेष दिन होइन, आफू एउटा जन्मिएको दिन त हरेक मान्छेको विशेष हुन्छ नि त। यो विशेष दिनमा चाहिँ खास गरी तपाईँले आज कसलाई मिस गर्नुभयो?
पहिला त मेरो परिवारलाई मैले सम्झेछु, एकदम मिस गरिरहेको छु, किनभने म खासै यो बर्थडे मनाउनेवाला मान्छे चाहिँ होइन। अनि यहाँ दाईहरूले बोलाएर चाहिँ मलाई बर्थडे मनाइदिनु। त्यसै गरी हाम्रो एलिना खनाल मेरो एकदमै आत्मीय बहिनी होइन, यो पत्रकारिता क्षेत्रमा एकदमै मलाई उहाँको बोल्ने शैली एकदमै मनपर्छ कि उहाँको बिहेभ चाहिँ जे होस् उहाँले चाहिँ मेरो लागि भनेर केक लिएर आइदिनु भएको रहेछ, अनि मलाई बोलाउनु भयो, केक काटियो, खाइयो, खुसी लाग्यो एकदमै।
एकदमै हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद।
ल एकदमै हाम्रो तर्फबाट पनि उहाँलाई पनि एकदमै धन्यवाद होइन। अब एकछिन तपाईँहरूसँग कुराकानी गरिसके पछाडि एउटा गीत त सुन्नै पर्छ जस्तो लागिरहेको छ मलाई है।
हुन्छ
के छ, दोहोरी एउटा सानो गरौँ कि के छ?
हुन्छ, कुन त्यही कुन गाउने त्यही लन्ठु
हुन्छ, लन्ठु नै गरौँ न, किन भन्दा लन्ठुबाटै तपाईँहरू एकदमै चर्चामा रहनुभयो होइन।
हुन्छ, त्यही टुक्का गाइदिन्छु नि त है।
ओके
पढ्न पनि मन लाग्छ।
ओके
मलाई चाहिँ एकदमै चिसोले सताइरहेको छ। आज चाहिँ बिहानै उठेर पशुपति गएको थिएँ, अनि त्यहाँ लाइनमा चाहिँ रित्तै खुट्टा बस्दा बस्दा तलबाट चिसो पसेर माथि आइपुग्यो टाउकोमा।
हजुर
त्यही भएर मैले बिहानै फोन हानेको है।
हजुर।
अनि फोन हान्छु हान्छु फोनै उठ्दैन चिजको त। आज जन्मदिनमा किन फोन रिसिभ नगरे? अनि मैले दिउँसो फेरि मैले रिसाएर गएँ भने कि कहाँ हो र चिज फोन पनि नउठाउने भनेर म पशुपतिमा गएँ। आज बर्थडेको दिनमा के भन्छ अरे नरिसाम भनेर भनेको है।
तर कतिपयले के सोध्नुहुँदो रहेछ भने होइन, दर्शकहरूको यो एउटा जिज्ञासा क्या होइन, साँच्ची नै रियल जोडी नै हो क्या उहाँहरू भनेर पनि सोध्नुहुँदो रहेछ क्या कतिले।
तपाईँले भन्ने बित्तिकै अघि भर्खरै म त्यहाँ सुरु आउँदाखेरि अघि यहाँ हेर्नु भएको थियो नि दाइले, उहाँले चाहिँ जालुमायासित बिहे हुन लागेको रहेछ, ल
हजुर
ए
बधाई छ भन्नुभयो, कसम यसै भन्नुभयो। अनि मैले होइन दाइ, उहाँ त मेरो एकदम आत्मीय मित्र मात्रै हो,
होइन, हामीहरू साथी मात्रै हो।
हजुर
उहाँको आफ्नै पारिवारिक छ, त्यस्तो होइन भने मैले।
हजुर, त्यही त होइन, दर्शकहरूले होइन कतिपयले चाहिँ अब तपाईँहरूको अफियर छ भनेर पनि भन्नुहुँदो रहेछ, त्यही भएर यो कुरा पनि क्लियर पारिदिउँ भन्नु खास गरी होइन।
अब त्यस्तो लाग्नु गराउनु राम्रो पनि हो, केही फरक पर्दैन भन्दैमा त एकदम कुरो म त फेरि एकदम मिल्ने साथी पनि हो।
होइन, त्यो भनेको माया हो नि त फेरि होइन। कति कति वर्ष अगाडिदेखिको सहयात्रा हो तपाईँहरूको यो?
त्यो साङ्गीतिक फिल्डमा लागेपछि होला सायद होइन त, दुःख सुखमा एकदमै उसले नि हेल्प गर्छ, मैले पनि गर्छु, त्यही भएर साथी छौँ कि एकदम नजिक छौँ।
हुन्छ, यो गीतको प्रसङ्गमा हामी जाँदै थियौँ होइन, एउटा थोरै गीत सुन्नु, त्यसपछि फेरि केही कुराकानी जोडौँला त्यसो भए।
त्यही टुक्का भनिदिन्छ है त।
हुन्छ, ओके।
पढाइमा नि ध्यान गरिनस्, आबराई भन्न आउन वान टू सानी आबराई भन्न आउन वान टू सानी मायालाई, काको केटी उठाएर ल्याइस्, आबराई तेरी मलाई लन्ठु सानी माया, आबराई तेरी मलाई लन्ठु सानी मायालाई,
सानीमा
आहा
हे छोरा छोरी बिग्रे भन्दै हाबरै हेर्छौ आँखा फुट्ने सानी माया, हाबरै हेर्छौ आँखा फुट्ने सानी माया, हाबरै हेर्छौ आँखा फुट्ने सानी मायालाई।
आँखा फुट्ने सानी मायालाई, बराई आँखा फुट्ने सानी मायालाई,
हे तिम्रो मेरो पाला हो र हाबरै बिहानै ढेके कुट्ने सानी माया, हाबरै बिहानै ढेके कुट्ने सानी मायालाई।
ढेके फुट्ने सानी माया, आबरै बिहानै ढेके फुट्ने सानी मायालाई।
आहा, हजुरको एउटा चाहिँ जाओस् त्यसपछि।
होइन, यो गीत चाहिँ भट्याउँदा भन्दा लामै खालको हो, पुग्यो होला दुईटै टुक्का।
धेरै नि गाउँ हामी त अझै।
अब तपाईँले धेरै इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि होइन, आमा चाहिँ हुनुहुन्न भनेर, आमा स्वर्गवास भइसक्नुभयो भनेर होइन। यो यस्तो अवसरहरू आउँदै गर्दा यो छोराको यो सफलताहरू यसरी होइन यो हुँदै गर्दाखेरि अथवा यो जन्मदिन स्पेसलमा कतिको मिस हुँदो रहेछ?
एकदमै सम्झिरहेको छु, आमालाई सम्झिरहन्छु मैले। मेरो जन्म दिने आमा नभए पनि अहिले कर्म दिने आमा पनि हुनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ, एकदमै सम्झिन्छु।
हजुर,
आमा बाबुको माया त कसैलाई लाग्दैन र होइन, एकदम सम्झिरहन्छु
पक्कै पनि जहाँ भए पनि होइन उहाँले चाहिँ आशीर्वाद पक्कै पनि दिइरहनु भएको छ।
एकदम
त्यही आशीर्वादको कारणले गर्दा आज तपाईँ यहाँ हुनुहुन्छ होइन। र अब आगामी योजनाहरू चाहिँ के के छ?
एकदम एकदम।
मतलब यो गीत सङ्गीतमै निरन्तर अगाडि त त्यो त यसै बढिन्छ, के छ अरू प्रोजेक्टहरू के के हुँदैछ, कस्तो के के हुँदैछ त्यो विषयमा पनि बताइदिनु।
यसो अब यो लाइभ दोहोरी त अब विशेष भइहाल्यो होइन, हाम्रो कामै यही हो, गाउँदै हिँडिन्छ।
एकदमै
र अब बिस्तारै चाहिँ मेरो एउटा दोहोरी गीत आउँदैछ होइन, दोहोरी गीत आउँदैछ, बसन्त थापासित गरेको दोहोरी गीत आउँदैछ, हेरिदिनु होला।
हजुर,
लाइभ दोहोरीलाई जस्तै प्रत्यक्ष दोहोरीलाई जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू पनि आइदिनुहुन्छ भन्ने आशा गरेको छु, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु त्यो गीतको लागि।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
जालुमाया पनि आउँदैछ।
के छ तपाईँको, के छ अब पछिल्लो गीतहरू कुनै कुन आउँदैछ त्यो विषयमा जानकारी गराइदिनुहोस् दर्शकहरूलाई।
आज मात्रै हामीले एउटा भिडियो गर्ने भनेर फाइनल भएको छ होइन।
हजुर,
आज चिजको बर्थडे पनि हो, सरप्राइज हामी आफै अभिनय गर्न लाग्यौँ होइन।
त्यसमा मलाई मोडल भन्नु छ, त्यसमा मोडल हुन सुहाउने त होइन, म
सुहाउँदैनौँ तर हामीहरू आफ्नो
होइन, किन नसुहाउनु, ह्यान्डसम देखिनुहुन्छ नि।
अनि त्यत्तिकै अब
सुहाउँदिनँ, तर अवसर पाएको खण्डमा केही बाँकी राख्दिनँ।
हो
आज चिजको बर्थडेको दिनमा अनि उतातिर भिडियोको पनि कुराकानी गरेर यही शनिबार हुँदैछ मेरो एउटा गीतको भिडियो।
हजुर, चिज सरको आज स्पेसल बर्थडे होइन, तपाईँको स्वरबाट एउटा उहाँलाई बर्थडे स्पेसल चाहिँ एउटा गीत चाहिँ सुनाइदिनु भयो हुन्थ्यो भन्ने चाहिँ मैले महसुस चाहिँ गरिरहेको थिएँ होइन। के छ सम्भावना, के छ?
सम्भावना
जन्मदिनको भन्ने होला।
आउँदैन मलाई त। हे एक्लै हुन्छु म तिमी बिनाको, एक्लै हुन्छु म तिमी बिनाको, शुभकामना छ जन्मदिनको, तिमी मलाई पर्लै नै मन
तिमी मलाई परलाई नै मन
आहा
पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने।
पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने।
हे पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने, मैले हाते गरेर के गर्ने।
ए हत्ते गरेर के गर्ने, हत्ते गरेर के गर्ने। हे शुभकामना सबै माग्या छु, 15 टेकी 16 लागेको छु, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, तिमीले हत्ते गरेर के गर्ने।
तिमी मलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने। हे पिपल मैले हाते गरेर के गर्ने।
ए डाँडा घरी साइली मैले हत्ते गरेर के गर्ने।
आहा, ल एकदमै मिठो गीत होइन। अब तपाईँहरूको लन्ठु चाहिँ एकदमै चलिरहेको छ कि अहिले कति भाग 6 पुग्यो होइन?
हजुर, अहिले भएको छ
अहिले पनि ट्रेन्डिङमा छ गीत।
यो ट्रेनिङ तिनमा आएछ।
हजुर, यो कति कति भागसम्म जाला यो लन्ठु?
अहिले यो अब दर्शकहरूले जतिसम्म मन पराउनुहुन्छ त्यति बेलासम्म यो गइरहन्छ, भाग चाहिँ
यो अब सबै
हजुर, भनेपछि यो ट्रेन्डिङमा आइरहनु भनेको जतिपटक गीत आउँछ त्यतिपटक आइरहनु भनेको त्यो दर्शक श्रोताहरूले एकदमै अपार माया गर्नु भएको छ भन्ने नै होइन?
आइरहन्छ। एकदमै एकदमै माया गर्नुहुन्छ हामीलाई चाहिँ। अझै अमेरिकाबाट हामी हेम थापा दाईहरूले अझै हामीलाई त्यो गीत मन पराएर एकदम उहाँलाई मन पऱ्यो अरे कि यो गाउँघरतिर घटिने घटनाहरूलाई चाहिँ कथावस्तु बनाएर यसरी गीत गाएको अत्यन्तै मन पऱ्यो भनेर हामीलाई सहयोग पनि, हामीलाई कलाकारलाई सम्मान स्वरूप गर्नु, आर्थिक सहयोग पनि गर्नुभएको थियो।
हजुर हजुर,
दाईलाई पनि सम्झिन चाहन्छु।
हेम दाई अनि माया भाउजू।
अनि धेरैले
उहाँहरू त नेपालमै हुनुहुन्छ अहिले,
अहिले नेपालमै हुनुहुन्छ
हजुर, अहिले चाहिँ नेपालमै हुनुहुन्छ।
भेट भयो उहाँहरूसँग?
भयो।
चिज चाहिँ हुनुभयो, म त भएको छैन, म उता बाहिर कार्यक्रमतिर गएको थिएँ, अनि त्यही भएर अनुकूलै मिलेन कि दाईहरू यता आउँदा म बाहिर, म बाहिर हुँदाखेरि दाईहरू यता, त्यस्तो भएर अनि त्यही भएर पनि हामी यहाँदेखि एकदमै सम्झिरहौँ दाई र भाउजूलाई, सम्पूर्ण सारङ्गी संसार सबैजना लन्ठु परिवारलाई।
हजुरको भेट भएको छैन। हजुर, पछिल्लो समय एकदमै तपाईँहरू धेरै व्यस्त पनि हुन्छ, विभिन्न कार्यक्रममा अफरमा भ्याइ नभ्याइ पनि छ होइन। अब त काठमाडौँमा भेटाउनु पनि गाह्रो होला कि जस्तो लागिरहेछ।
त्यस्तो विधि त होइन, फाटाफुट्टा कार्यक्रम चाहिँ परेको छ, त्यस्तो बिजी बिजी चाहिँ भएको छैन।
हजुर,
अब बिजी भनौँ भने म 4 दिन भइसक्यो कोठामा सुतेको, बिजी भनौँ भनेर त्यस्तो विधि बिजी छैन, तर फट्टाफुट्टा भइरहेछ।
कार्यक्रमको अफर के छ अब विदेशतिरको यात्रा तत्काल हुने सम्भावना त्यस्तो केही छ कि छैन तपाईँको?
त्यस्तो केही छैन अहिले चाहिँ, कुरा चाहिँ आएको हो। अहिले फेरि के के कोरोना भाइरस के के आयो भन्छ नि, एकदमै यसले सताइरहेको छ भाइरसले चाहिँ।
कोरोना ओमिक्रोन भाइरस
यो चाहिँ नभएको भए सायद एउटा दुईवटा कार्यक्रममा जान्थेँ कि पाउँथेँ कि जस्तो लाग्छ।
अहिलेसम्म त्यस्तो अफरहरू पाउनु भएको थियो कि थिएन तपाईँले?
यहाँ बरु यहाँ यो नचल्दा नै के मलाई मान्छेले नचिन्दाखेरि नै बरु कतार दुबईमा चाहिँ गएको थिएँ, नचल्दादेखि नै।
ए होइन, त्यो भनेको माया हो नि त, फेरि नचल्दा नै त नभनौँ होइन।
एकदमै एकदमै नचल्दा दर्शकले नचिन्दाखेरि नै त्यति चिन्थेन नि त, अहिले जस्तो थिएन त्यो बेलामा।
एकदमै। के छ अब तपाईँलाई कतिको यो पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा तपाईँ अनवरत लागिरहनु भएको छ, लाइब्रेरी क्षेत्रमा त तपाईँहरू एकदमै पोख्त हुनुहुन्छ होइन, अफरहरू कतिको आइरहेको छ पछिल्लो समय कार्यक्रमहरूबाट?
अलिअलि आइरहेको छ, त्यस्तो धेरै भ्याइ चिजले भने जस्तो भ्याइ नभ्याइ त छैन, तर जस अलिअलि फाटाफुट्टा फाटाफुट्टा कार्यक्रम आइरहेको छ। अब त्यही हो, चिजले भनेको जस्तै विदेशतिरको मेरो पनि कुराहरू भइरहेको थियो। अहिले पछिल्लो चरणमा अब ठ्याक्कै हामी कस्तो भने हामी भनेको एकदमै एकदमै अनलकी कलाकार हो कि है।
एकदमै एकदमै
कहिले बिचमा कोरोना आयो है, अनि फेरि हामी भर्खर अलिकति हामी क्लिक हुँदाखेरिमा कोरोना भाइरस आइदियो, 2 वर्ष त्यही लस भइदियो। त्यसपछि फेरि अहिले अलिअलि बिचमा अहिले यो खुलेर कोरोना भाइरस हटेर फेरि केही खुलेको थियो, फेरि बाहिर विदेशतिरको अलिअलि कुराकानी भइरहेको थियो। त्यति बेला फेरि अहिले ओमिक्रोन भाइरस के के भन्छ है, त्यो आएर फेरि त्यस्तै भइरहेको छ।
हजुर हजुर,
जस हामीले यहीँ नेपालभित्रमै अलिअलि फाटाफुट्टा भइरहेको छ कार्यक्रम
हो एकदमै। दर्शकहरूले धेरै मन पराउनु भएको छ, माया गर्नु भएको छ होइन, तपाईँहरूको जोडीलाई पनि एकदमै मन पराउनु भएको छ।
एकदमै
यो बाहिर चाहिँ यो जुन स्टेज प्रोग्रामहरूमा सँगै त्यो स्टेज सेयर गर्ने अवसर मिलेको छ कि छैन, के छ
ए धेरै ठाउँमा मिलेको छ, धेरै ठाउँमा धेरै
धेरै ठाउँमा।
अहिले पछिल्लो समय?
दुःख कष्ट हामीले धेरै भोगेका छौँ। कतिपय कुराहरू भन्न मिल्दैन व्यक्तिगत कुराहरू होइन, धेरै दुःख भोगेका कुराहरू
आज तपाईँले खुलाइदिनु पर्छ जस्तो लाग्यो।
होइन, मतलब त्यस्तो भन्नाले मतलब अरूबाट पाएको दुःखहरू हामी त्यसरी भोगेका छौँ भन्न खोजेको।
त्यस्तो त होइन, अब त्यही अब कहिलेकाहीँ अब दुःख पनि सुख पनि होइन, कुनै दिनहरूलाई फर्केर हेर्दाखेरिमा एकदमै दुःख लाग्छ।
एकदमै। कहिलेकाहीँ अब कसरी सम्झनुहुन्छ त्यो विगतलाई होइन? अब त्यसरी अब जुन तपाईँले भन्नुभयो नि, किन भन्दा कतिपय ठाउँमा कलाकार बोलाउने, त्यस पछाडि गएर त्यही अनुसारको चाहिँ अब भनेर गरेको अनुसारका त्यो जुन प्रतिबद्धताहरू पुरा पनि नभएका त्यस्ता पनि भयो होला, कतिपय ठाउँबाट खाली हात फर्कनु पर्ने अवस्था पनि विगतमा आयो होला क्या होइन?
त्यो हामी मात्रै होइन, हामीभन्दा अगाडिको कलाकारहरूले पनि त्यो सबै भोग्दै आउनु भएको हो, हामीले पनि भोग्दैछौँ बिस्तारै।
त्यस्तो त्यही कुराहरू भोगेर नै आयो सायद यस्तो चिज गुरुङ भन्ने नाम अहिले यति छापछापी भएको होला जस्तो लाग्छ कि अहिले।
त्यस्तै भोग्दै आएर पनि
यिनी हाम्रो नामहरू यसरी मिडियातिर सबैजनाको देश विदेश हजुरहरू सबैको सामु यसरी हाम्रो चर्चा चुडिँदाखेरिमा जस हामीले गरेको सङ्घर्षहरू दुःखहरू फर्केर हेर्दा पनि ठिकै छ। अब हामीले हिजो त्यति दुःख गरे पनि आज आएर हामीलाई ठिक ठाउँमा काम लाग्यो जस्तो लाग्छ क्या, अहिले खुसी लाग्छ।
ओके, हजुर। यो लन्ठो आइसके पछाडि कतिवटा स्टेज सेयर गर्नुभयो तपाईँहरूले?
धेरै गऱ्यौँ है, प्रायः हामी सँगै हुन्छ, सँगसँगै स्टेज कार्यक्रम हुन्छ।
के अरे पोखरातिर बेसी नजिक भयो। त्यसपछि यो लाइभबाट गाउने ठाउँमा त कति भयो
कति कति
हजुर,
भयो, त्यहाँ त जम्काभेट भइहाल्छ।
थुप्रै।
त्यो अडियन्सको माझमा पुग्दाखेरि प्रतिक्रियाहरू कस्तो पाउनुहुन्थ्यो उहाँ अडियन्सबाट जुन स्टेज प्रोग्रामहरूमा रहिरहँदाखेरि?
एकदमै खुसी लाग्छ, किनभने म चाहिँ अलि के अरे डराउने मान्छे, मजाले बोलेर गीत गाउन नि त्यति उयो छ कि
हजुर हजुर,
अलि मान्छे धेरै देखेपछि म त मुखबाट वाक्य आउँदैन, अलिअलि बोल्छु बोल्न त।
त्यो डर त अब त हराउनु थाल्यो होला नि त। हजुर,
पहिला पहिला त झन् बोल्दै बोल्थिनँ, गाउँतिर कार्यक्रम हुँदाखेरि जान्थेँ, त्यसपछि 3-4वटा गीत सुई सुई ट्र्याकमा गीत गाउँथेँ।
त्यसो
अनि आमाहरूले भन्नुहुन्थ्यो, अन्त ठिङ्ग उभिएर के गीत गाइस अलिक बोल्न भन्नुहुन्थ्यो आमाहरूले बाउहरूले, यसो बोल्नुपर्छ, बोलेर पो गीत गाउनु, नत्र त ठिङ्ग उभिएर सुई सुई गीत गाएर आउँथेँ घरतिर।
हजुर हजुर, नत्र अडियन्सलाई फेरि अडियन्सलाई पनि तान्नु पर्यो होइन, किन भन्दा स्टेज प्रोग्राम गइसके पछाडि।
अँ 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 त्यस्तो गर्नुपर्छ। अँ अहिले चाहिँ बोल्छु, अलिअलि बोल्छु, अब दर्शकलाई खुसी पार्ने कोसिस गर्छु।
हजुर, हुन्छ ल, पक्कै पनि तपाईँहरूको यो साङ्गीतिक जोडी होइन दर्शकहरूले मन पराउनु भएको छ, यसै गरी मन पराइरहनुहोस् होइन। तपाईँहरूको सहयात्रा पनि वर्षौँसम्म चाहिँ अनवरत रूपमा अगाडि बढिरहेको होस्। किन भन्दा मान्छे अलिकति चर्चामा आउनु थालिसके पछाडि फेरि के हुन्छ भने बिचमा फाटोहरू आउने विभिन्न किसिमका कुराहरू पनि आउँछ क्या, त्यो चाहिँ तपाईँहरूकोमा नहोस्।
अँ अँ
किन भन्दा
त्यस्तो हुँदैन, यिनीसँग त मेरो फाटो आउने र जोडिनु त धेरै भइसक्यो,
भनेपछि आज विशेष खुलासा गरिदिनु पर्ने भयो एउटा।
अनि त्यही भएर त्यस्तो हुँदैन, सधैँका लागि चाहिँ त्यस्तो हुँदैन, जब फाटो आउँदैन जस्तो लाग्छ, आए पनि एकछिनलाई एक दुई दिनलाई आउँछ।
हजुर
हामी त प्राय झगडा त धेरै हुन्छ के।
हजुर
अनि भनिहाल्यो नि त आज बर्थडेको दिनमा पनि नरिसाम भनेको भनेर अघि नै भनिहालेँ नि त मैले।
हजुर,
हाम्रोमा एकदम धेरै
देख्नु भएन आउने बित्तिकै अघि कस्तो अपायक ठाउँमा गऱ्यो भन्ने प्रकारले।
हो त नि। अनि म एक्लै भएको भए मैले केही नलिएर आउने, ऊ मात्र भएको भए केही पनि नलिएर त्यत्तिकै आउने भनेको थिएँ म।
आज गीत
फेरि फोन फेरि अर्को को साथीहरूले उठाउनु भयो क्या, अनि लास्ट त हुने भयो एउटा खादा चाहिँ लिएर आइदिएको
अब उहाँले चाहिँ
अनि यहाँ फेरि कहीँ यो खादा पाउने नि ठाउँ नभएको के, अनि कस्तो अर्कै ठाउँमा बसेको यो बर्थडे पनि माथि गाउँमा गएर मनाइनु हुन्थ्यो भन्ने कि मैले।
हजुर आज गिफ्ट के दिने हो भन्ने चाहिँ अब घरमै गएर खोल्ने हो त्यसो भए।
होइन, उहाँले चाहिँ अब
गिफ्ट के दिनु भएको छ त भन्न मिल्दैन त्यसो भए।
गिफ्ट ल्याउने रहर गर्नुभएको थियो, अनि मैले भयो चाहिँदैन पर्दैन भने।
सरप्राइज।
अब मलाई बर्थडे के अरे मलाई गिफ्ट ल्याइदिनु भनेपछि उसकोमा लानुपर्छ मैले।
ए भने पछाडि अहिले पठाउनु भएको। ल हुन्छ, एकदमै तपाईँहरूसँग रमाइलो कुराकानी पनि भयो होइन। मैले भनिसकेँ अब एकदम जन्मदिनको हामी लाखौँ लाख शुभकामना फेरि पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद।
अब तपाईँको जन्मदिन पनि उहाँको जस्तै यसरी नै मनाउन पाइयोस् होइन। तपाईँको जन्मदिनको कहिले हो त्यो? थोरै फागुनमा ल।
मेरो फागुनको 10 गते आउँदैछ, अझै बाँकी नै छ।
ए भनेपछि अझै टाइम नै छ होइन।
टाइमै रहेछ।
हुन्छ ल, एकदमै हामी शुभकामना दिन चाहन्छौँ, समय दिनुभयो त्यसको लागि धन्यवाद दिन्छौँ। र जहाँ जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एकदम माया गरिदिनु भएको छ, आगामी दिनमा पनि माया गरिदिनु होला। मैले कतै कहीँ कतै गल्ती कमजोरी मेरो भयो भने चाहिँ एकदम अन्जानवश भयो भनेर चाहिँ माफी गरिदिनु होला भन्न चाहन्छु।
के छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद हजुरहरूले यस्तो हाम्रो लन्ठु गीत अपार माया होइन, हजुरहरूको साथ सपोर्ट एकदमै पछिल्लो समयमा पाइरहेको छौँ। यो माया हजुरहरूको आशीर्वाद सदाबार रहिरहोस् होइन। हामी अब हुन त हामी एउटा गुरुङ समाजमा हुर्केर अलि लेकतिर मेरो हाम्रो घर त्यतातिर हो होइन, त्यस्तै ठाउँमा हुर्केर त्यति धेरै हरेक संस्कारहरू हरेक कुराहरू त्यति बोल्न नआउला होइन। त्यसमा अब तपाईँहरूले सच्याएर सुनिदिनु होला। मलाई त त्यति बोल्न नै आउँदैन कि टाटाङ टुटुङ गर्छु।
होइन, मिठो बोल्नुहुन्छ होइन?
मलाई बोल्न आउँदैन, म
एकदमै thank you so much. लन्ठुलाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हस् हस् हुन्छ, धन्यवाद यहाँलाई।